गरिन्छ, यो बिजनेसबाट फाइदा के कस्तो हुन्छ, अर्ली रिटायरमेन्टको कुराहरू सबै कुराहरू हामी चाहिँ इन्क्लुड गर्न ट्राई गर्छौँ। सो म हाम्रो फर्स्ट क्वेसन, मसँग तिनवटा क्वेसन्सहरू छ हजुरहरूलाई चाहिँ म आज एक कुनटा क्वेसन मात्र सोध्छु। हजुरहरूले चाहिँ 5 देखि 7 मिनटको अथवा 10 मिनटसम्म जान पाइयो होइन। अब हजुरहरूलाई 2-4 मिनट 10 मिनटसम्म त्यो कुरा गर्न सक्नुहुन्छ। मजाले डिस्क्राइब गरेर चाहिँ हाम्रो भ्युवर्सहरूलाई सबैलाई हजुरहरूले बुझाउन ट्राई गरिदिनु होला है त। सो त्यो भन्दै म हाम्रो प्रेमजीबाट स्टार्ट गर्न चाहन्छु। First question goes to Premji है त।
हजुर, ओके।
क्वेसन यस प्रकारको छ प्रेमजी, हेर्नु। What is the reason behind choosing this amazing online business? What motivated you to join this community, though there are millions of other online community, other online business?
Thank you, thank you.
Roshanji. Question हजुरले एकदम धेरै सुन्नुहुन्छ होला नि होइन? यत्रो धेरै अनलाइन बिजनेसहरू छ, यत्रो धेरै बिजनेसहरू हुँदै पनि तिमीले यो बिजनेस किन गरिरहेछौ त, यो बिजनेसले होइन के गरिरहेछ तिमीलाई भन्ने कुराहरू डिस्क्राइब गरेर हाम्रो भ्युवर्सहरूलाई चाहिँ थोरै बुझाइदिन चाहिँ सक्नुहुन्छ कि है?
Okay, thank you so much Roshanji, thank you so much है त। अब तपाईँले कति मजाको क्वेसन होइन, रिजन आफ्नो आफ्नो एउटा मोटिभ हुन्छ नि, जुनै काम गर्दाखेरि पनि हाम्रो एउटा त हुन्छ नि मोटिभ, किन चाहिँ स्टार्ट गर्दैछु म किन काम गर्दैछु त्यसको। ओके, मेरो बारेमा भन्यो भने तपाईँहरूलाई भनिहालेँ, म एउटा फ्रेस ग्रेजुएट हो होइन, म नि रिसेन्टली ग्रेजुएट गरेको। अन्त ग्रेजुएसनदेखि स्टार्ट गरेँ रोशनजी मैले ल।
हजुर हजुर, हस् हस् हस्।
ग्रेजुएसन त गरियो होइन, अन्त अब जब मार्केटमा यत्रो पढेर केही कुछ त गर्नु पऱ्यो नि त। So I was in search of opportunities, job मार्केटमा गयो यताउता होइन, रिक्रुटर्सहरूले उहाँहरूले के गर्नुहुन्छ, एक्सपिरियन्स खोज्नुहुन्छ, क्वालिफिकेसन त छँदैछ, एक्सपिरियन्स अब मिनिमम 3 इयर्स क्राइटेरिया हुन्छ नि त उनीहरूको। रिक्रुट हुने त कुरा भएन, जबमा आफू मात्रै होइन नि त, जब मार्केटमा कति छ अब सिनियर ग्रेजुएट्सहरू भयो, एक्सपिरियन्स भएको मान्छेहरू, उनीहरूले जब त लगिहाल्यो, आफू त छैन। So I travel abroad in search of opportunities है, केही कुरा अब ग्रेजुएट गरेँ त्यसै बसेर त मिलेन। सो म थाइल्यान्ड गएँ, I work there as a teacher. अन्त अर्काको देशमा गएर काम गरेँ काम गरेँ गरेँ, तर के हुन्थ्यो भन्दाखेरि एभ्री टाइम होइन, हाम्रो पे चाहिँ minimum, always pay check to pay check. अन्त त्यस्तो गाह्रो हुने यो भयो कि त, काम चाहिँ धेरै गर्नुपर्ने होइन, आफूलाई सेटिस्फ्याक्सन हुन्छ नि, म यति मात्रै त डिजर्भ गर्दिनँ भन्ने खालको फिलिङ्स आएको थियो। राति लेट नाइट निन्द्रा लाग्थेन कि त, त्यो स्ट्रगल्सहरू, म यति दुःख गर्छु तर मलाई एउटा फ्रिडमै छैन, फाइनेन्सियल फ्रिडम अलिकति होइन, म यति मात्रै त होइन होला हौ प्रेम, मेरो क्यापासिटी यति नै हो भन्ने जस्तो फिलिङ्स आउँथ्यो कि त, राति निन्द्रा लाग्थेन त्यत्तिकै। त्यहाँदेखि अब थाइल्यान्ड त गयो, तर I struggle there a lot है, यति काम गरेँ तर कहिल्यै एउटा फाइनेन्सियल फ्रिडम पाइनँ। त्यहाँदेखि I came back to Bhutan. त्यहाँदेखि यहाँ सानो छोटो तिनो जब गरिरहेको थियो, म यस्तै अपर्च्युनिटीहरू खोजिरहेको थिएँ। त्यहाँदेखि एक दिन के भयो भन्दाखेरि म टिकटकमा हाम्रो अहिले बुझ्दाखेरि हाम्रो सुषमा दिदीको एड्सहरू रहेछ है, हेलो गाइस भन्दै दिदी आउनुभयो है एड्समा मजाले। राति त्यस्तै म स्क्रोल गरिरहेको थिएँ, अनलाइन अपर्च्युनिटिजहरू खोजिरहेको थिएँ नि त, मेरो क्यापासिटी त्यति मात्रै होइन भन्ने मलाई लागिरहेछ। So I was in search of opportunity, म जब गरिरहेको छु र पनि साइड हसल एउटा खोजिरहेको थिएँ। अन्त सुषमा दिदीको भिडियो एड्स देखेँ, hello everyone, work from home freelance भएर काम गर्न चाहनुहुन्छ भने हेर्नुहोस् है भिडियो भन्ने खालको एड देखेँ मैले। त्यहाँदेखि के रहेछ कस्तो रहेछ भनेर बुझ्दै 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 लाँदाखेरि यो बिजनेस भेटाएको है त, एउटा साइड हसल। मेरो जब त छँदैछ र पनि अलिकति नि त्यसमा एडिसनल फाइनेन्सियली एडिसनल त्यस्तो खालको जेनेरेट गर्न सक्यो भने आफूलाई फाइदा हुने रहेछ भनेर त्यहाँदेखि यो बिजनेसमा जोइन गरेँ। त्यहाँदेखि यसको इन्साइट्सहरू भित्र आएर आउँदाखेरि चाहिँ एउटा म कस्तो मोटिभमा छु भन्दाखेरि चाहिँ अर्ली रिटायरमेन्ट एउटा रिजन त्यो पनि भयो, एउटा साइड हसल होइन, मैले अलिकति मेरो पे त छँदैछ मन्थली पे होइन, त्यसमा अलिकति एडिसनल हुन्छ होला भनेर जोइन गरेको। अहिले आएर म लु मलाई यतिमा रिटायरमेन्ट हुनु चाहियो होइन, यङ एन्टरप्रेनर एउटा। अन्त अघि रमिलाजीले पनि भन्नुभयो नि, एन्टरप्रेनर भनेकै त्यो शब्दै मिठो छ कि त, एउटा सिइओ भन्दाखेरि, बिजनेस ओनर भन्दाखेरि। म मेरो इन्ट्रोडक्सन अहिले त्यस्तै दिन्छु होइन, म यस्तो काम गर्छु and the plus I work as a एउटा बिजनेस ओनर हो, सोसियल मिडियामा काम गर्छु, बिङ अनलाइन एन्टरप्रेनर, त्यो खालको हेर्नु न सिइओ भन्दाखेरि कति मिठो
आनन्द हुन्छ है त्यो भन्दाखेरि के होइन,
उनै काफी छ कोड नै।
हजुर, कति आनन्द दिन्छ नि त बिजनेस ओनर एउटा सिइओ भन्दाखेरि, सिइओ भनेको नि एउटा कम्पनीको मालिक हो नि त। त्यसरी जोइन भएँ है त म। अन्त मलाई केले मोटिभेट गर्यो भन्दाखेरि यो बिजनेसमा जोइन गरेँ, अन्त हाम्रो एउटा एमेजिङ कम्युनिटी छ, एउटा फ्यामिली भनौँ न, सेकेन्ड फ्यामिली पनि भन्छु है म चाहिँ। कहाँ चाहिँ अलिकति अब बिजनेसमा अप एन्ड डाउन, तल माथि, लाइफमा स्ट्रगल त हुन्छ नि, तर त्यहाँ रोकिनु भएन, लु प्रेम भाइ आउनुहोस् भनेर आइरहनुहुन्छ क्या त। कर्म दिदी भयो मेरो मेन्टर, सुषमा दिदी हाम्रो कोच होइन, कहाँ रोकेर हुन्छ अलिकति अप एन्ड डाउन्स हुँदाखेरि। त्यसरी एउटा कम्युनिटी छ where we learn from each other. हाम्रो लाइफमा ड्रिम्सहरू के छ, गोल्सहरू के छ, त्योहरू एचिभ गर्नुको लागि let's work together, एउटा फ्यामिली भएर सपोर्ट गरौँ एकअर्कालाई भनेर त्यस्तो खालको फ्यामिली छ। अब तपाईँहरूले होइन रोशनजीको पेजमा हुनुभएको फलोवर्सहरूलाई पनि अब कति अनलाइन डिजिटल बिजनेस त छ नि छ भनेर उहाँहरूको ब्रेनमा चलिरहेछ, तर यही बिजनेस चाहिँ किन चुज गरेँ भन्दाखेरि अब यो बिजनेस चाहिँ होइन, we are real people with the real result है होइन। अब वर्ल्डमा कति मान्छेहरू हुनुहुन्छ, रिसर्चले भन्छ कि 4.6 बिलियन मान्छेले सोसियल मिडिया युज गर्नुहुन्छ अरे। त्यसमध्ये एभरेजमा निकाल्दाखेरि दिनमा 2 घन्टा चाहिँ we just waste time on social media platform scrolling others content. अब वेस्ट गरेको टाइममा हाम्रो बिजनेसले के भन्छ भने त्यो 2 घन्टा एभरेजमा भने नि त मैले होइन, त्यही 2 घन्टालाई चाहिँ अलिकति बिजनेस वेमा युज गरौँ न त, अलिकति प्रोडक्टिभ वेमा युज गरौँ, अलिकति प्रोफेसनल वेमा युज गरौँ अनि इन्कम जेनेरेट गरौँ भन्ने खालको त्यस्तो बिजनेस हो नि त। कहाँ पाइन्छ र त्यस्तो खालको बिजनेस त? अब बिजनेस भन्दा भन्दै तपाईँहरूले फेरि सम्झिनुहुन्छ होला बिजनेस कुन चाहिँ प्लेटफर्ममा गर्ने भन्दाखेरि प्लेटफर्म पनि भनिदिँदैछु, Facebook, Instagram, TikTok, YouTube, Google, LinkedIn and Pinterest. हामी यो 7वटा प्लेटफर्ममा चाहिँ बिजनेस गर्छौँ है त। त्यहाँ चाहिँ we are already familiar छौँ नि त हामी त्यो 7वटा प्लेटफर्ममा त। रमिलाजी तपाईँले भन्नुहोस् त, फेसबुक कहिलेदेखि चलाउनुहुन्थ्यो?
2010।
हेर्नु
2010बाट? ओ my God, Ramila त मेरोभन्दा पहिला
अलरेडी हामी अलरेडी फ्यामिलियर भएको प्लेटफर्म हो कि त होइन रोशनजी? तपाईँले नि त अब टिकटकहरू त युज गर्नुहुन्थ्यो, तर बिजनेसमा भनिहाल्नु भयो नि त, लास्ट इयर मात्रै जोइन गर्नुभयो तपाईँ।
हो नि, एब्सोल्युटली, हजुर हजुर,
तर फेसबुकहरू टिकटकहरू हामीलाई थाहा छ, अलरेडी फ्यामिलियर छौँ कि त त्यो प्लेटफर्ममा
एकदम। टिकटक त स्टार्ट भएबाट चलाउन सुरु गर्यो।
हामीले चाहिँ। हजुर, अन्त हाम्रो बिजनेस चाहिँ के हो भन्दाखेरि त्यही प्लेटफर्महरू which we are already familiar, come on, Facebook, TikTok भयो, युट्युबहरू, त्यसलाई अलिकति बिजनेस वेमा युज गरौँ न त भन्ने खालको बिजनेस हो नि त। कसले चाहिँ गर्न चाहँदैन होला त आफ्नो खुदको बोस भएर, आफ्नो खुदको टाइमिङ फलो गरेर, न त कसैको अन्डरमा काम गर्नु पर्यो, न त कसैको स्केड्युल फलो गरिरहनु पर्यो, न त कसैको गाली खानु पर्यो होइन, न त अब अलार्म क्लक लगाएर चाहिँ अब ड्युटी जानु पर्यो, त्यस्तो खालको प्लेटफर्म छ। त्यस्तो भन्दै ओके, ब्याक टु you Roshanji.
Thank you, thank you Premji, धेरै राम्रो भन्नुभयो हजुरले है, एकदमै राम्रो, कङ्ग्रेचुलेसन्स। हो, कति भन्नुभयो हजुरले, 7 million people are looking for this kind of online opportunity होइन। त्यही भएर हामीले यो बिजनेस गर्नुको मेन कारण भनेको दिनमा 1 देखि 2 घन्टा हामी सबैले सोसियल मिडिया प्लेटफर्म युज गरेर आफ्नो टाइम वेस्ट गरेकै हुन्छौँ। हामीलाई 7वटा सोसियल मिडिया प्लेटफर्म दिएको हुन्छ, Facebook, Instagram, TikTok, LinkedIn, Pinterest, Google Ads र युट्युब होइन। यो 7वटा सोसियल मिडियाबाट चाहिँ हजुरलाई पैसा कसरी बनाउने, अट्र्याक्सन मार्केटिङ कसरी गर्ने।
YouTube, yes.
अब बिजनेस त there are like millions of business, मैले अघि नै भनिसकेँ, क्वेसनमै भनिरहेको छ, millions of business are there. त्यो बिजनेसहरूमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भने you guys have to sell product, हामीले चाहिँ प्रडक्ट बेच्न पर्ने हुन्छ। तर हाम्रो बिजनेसमा भनेको हजुरहरूले न प्रडक्ट बेच्नु पर्यो, हजुरहरूले चाहिँ अनलाइन डिजिटल बिजनेस ओनर भएर आफ्नो मेन्टर एन्ड सिइओ लेख्न पाउनु। सिइओ पहिला पहिला हामी सानो हुँदाखेरि ओ my God he CEO भन्दाखेरि ओ मिलिनियर होला यार, मिलिनियर होला यार भन्ने सोचिन्थ्यो नि होइन। तर we are CEO now, हो किन भन्नु त, आफ्नो नामको पछाडि सिइओ, अन्टरप्रेनर त्यो लेख्न पाउँदाखेरि छुट्टै आनन्द आउँछ नि त, हाम्रो प्रेमजीले भने जस्तै।
हजुर।
त्यो भएर दिनमा 1 देखि 2 घन्टा टाइम युटिलाइज गरेर जुन अहिले केही पनि हजुरले काम गरिरहेको कामबाट टाइम निकाल्ने होइन कि जुन हजुरले अहिले सोसियल मिडिया चलाएर वेस्ट गर्नुभएको टाइम छ नि, त्यो टाइमलाई चाहिँ हजुरहरूले एज अ प्रोडक्टिभ वे, अहिले हामीले टिकटक स्क्रोल गरिन्छ, फेसबुक स्क्रोल गरिन्छ, युट्युब स्क्रोल गरिन्छ भने त्यो भिडियोहरू पोस्टहरू बनाउने मान्छेले they are making like millions of dollar होइन। हामीले कति न्युजहरू सुनिरहेको हुन्छौँ नि, मान्छेहरूले they are making millions of dollar from के अरे इन्स्टाग्राम, टिकटक, फेसबुकबाट पैसा कमाइरहेको छन् भने कसरी पैसा कमाइरहेको छन् भन्दा हामीले त्यही स्क्रोल गरेको टाइमबाट चाहिँ उनीहरूले त्यो भ्युज टाइम भन्दो रहेछ क्या, भ्युज टाइमबाट चाहिँ उनीहरूले पैसा बनाउँदो रहेछन् क्या।
यस।
त्यो उनीहरूले पैसा बनाउन त बरु हामीले by learning different tools, technique, ट्रेनिङहरू लर्न गरेर अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भन्ने कुरा सिकेर मजाले पैसा बनाउन भन्ने कुरा डिस्क्राइब गर्नुभयो। प्रेमजीलाई धेरै धेरै धन्यवाद है। अब ब्याक टु हाम्रो गणेशजीतिर जान चाहन्छु म। हाम्रो गणेशजीको लागि चाहिँ क्वेसन यस प्रकारको छ है।